खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी अहिले बहसबाट विवादको उत्कर्षमा पुगेको छ। त्यो नेपाल कम्युनिस्ट पार्टीको एकजना वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम गर्ने ढङ्ग र प्रधानमन्त्रीको कार्यशैली अनि पार्टी सञ्चालनको तरिका, यी दुई कुरामा गम्भीर रूपमा संसदमै प्रश्न उठाएको र त्यसको भोलिपल्ट आफू निकट रहेका स्थायी समितिका सदस्यहरूलाई एक ठाउँमा भेला गरेर आफ्नो असहमति लिखित रूपमै दर्ज गर्न खोजेपछि यो विषय सोचे जति साधारण रहेन भनेर चर्चा गरिएको छ र अब यो विषय कुन रूपमा अघि बढ्नेछ त अबको जिज्ञासाको विषय चाहिँ यही रहेको छ। माधव कुमार नेपाल त्यो व्यक्ति जसले असहमतिका आफ्ना भनाइ लिखित रूपमै बाहिर सार्वजनिक गरे, त्यसपछि उनी सुटुक्क चीन प्रस्थान गरे। नेपाल कम्युनिस्ट पार्टीकै अर्का नेता पुष्पकमल दाहाल जसले दक्षिण यात्रा पनि गरे, उत्तर यात्रा पनि गरे र अहिले उत्तर पूर्वको यात्रा अर्थात् सिङ्गापुरमा उनी यात्रा गरिरहेका छन् र प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका केपी शर्मा ओली चाहिँ न्युयोर्क त्यसपछि कोस्टारिकाको भ्रमणमा रहेका छन्। तिनै नेता सँगसँगै जसो नेपाल फर्कनेछन् र त्यसपछि नेपालको राजनीतिले कस्तो खालको मोड लिनेछ र नेपाल कम्युनिस्ट पार्टीभित्रको बहस र विवादले कुन ढङ्गको स्थान प्राप्त गर्नेछ, आजको अङ्कमा हामी मूलत सत्ता राजनीतिमा रहेको नेपाल कम्युनिस्ट पार्टीको बारेमा बहस गर्नेछौँ। त्यसको लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ विश्लेषक अरुण कुमार सुवेदी। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
माधव कुमार नेपालले अधिवेशनको, बजेटको अधिवेशनको अन्त्यमा त्यहाँ त पार्टीको तर्फबाट नै बोलिन्छ त बोल्दाखेरि चाहिँ, तर बोल्दाखेरि चाहिँ प्रतिपक्षी दलको नेताले जस्तो सरकारको पनि आलोचना गर्नुभयो र पार्टी सञ्चालनको ढङ्गको बारेमा पनि आलोचना गर्नुभयो।
राम्रो गीत गाउनुभयो।
धेरै मानिसलाई लागेको थिएन कि यो लेभलमा माधव कुमार नेपालले आलोचना र चाहिँ टिप्पणी गर्नुहुन्छ भनेर। सरसर्ती चाहिँ त्यसले के सङ्केत गर्यो?
अनि माधव नेपालजीको जुन गीतसहितको मन्तव्य आयो त्यसलाई बडो ध्यानपूर्वक हेरेँ र दोहोऱ्याएर हेरेँ मैले। सामान्यतया संसदको केही वैधानिक कार्य हुन्छन्, जस्तो कानुनहरू पास गर्ने, बजेट पास गर्ने, नीति तथा कार्यक्रम पास गर्ने, ती सबैमा चाहिँ अपोजिसनमा रहेर अनुपस्थित भएर अथवा असहयोग गरेर सरकारलाई विफल पार्ने अवस्थामा त माधव नेपालजी जानुभएको होइन। तर अब एउटा जरुरी सार्वजनिक महत्त्वको विषय जस्तो गरेर उहाँ जसरी बोल्नुभयो, अब यसलाई चाहिँ म कसरी लिन्छु भने केपी ओलीजी प्रधानमन्त्री भएपछि नै सरकारको नेतृत्वको विकल्पका लागि अभ्यासहरू सुरु भएका हुन्।
केपी ओली प्रधानमन्त्री हुनासाथै
अनि प्रधानमन्त्री हुन साथै है त्यो सुरु भएका हुन्। त्यसमा विभिन्न अप्सनहरूमा खेलियो। अब वामदेवजी यहाँबाट चुनाव लड्ने कि उहाँबाट चुनाव लड्ने कि यताबाट चुनाव लड्ने कि भनेर पनि लामो बहस र चाहिँ मतलब धेरै अभ्यासहरू आएकै हुन् अखबारमा, डोल्पादेखि बाँकेसम्मका कुराहरू आएकै हुन्, बर्दियासम्मका कुराहरू आएकै हुन्।
अभ्यासहरू डोल्पादेखि बाँकेसम्म होइन? त्यो केवल चुनावमा मात्र केन्द्रित थियो कि तपाईँले अहिले जोड्दै गरेको प्रधानमन्त्रीको वैकल्पिक उम्मेदवार?
त्यो चुनावमा मात्र केन्द्रित वामदेव हो, एकदम एकदम वामदेव गौतमलाई चुनाव लडाउनु भनेको फगत वामदेव गौतम कसैलाई राजीनामा गराएर चुनाव लड्नु भनेको चाहिँ यसै पनि एमपी हुनलाई मात्रै आउने थिएन। त्यो कुरो कुनै न कुनै किसिमले विफल भयो र त्यो विफल भनेको
त्यो विफल भयो कि विफल पारियो?
विफल पारियो, त्यो नेकपाभित्रकै आन्तरिक द्वन्द्वकै कारणले त्यो विफल भयो। उहाँ जहाँ जान्छु भन्नुहुन्थ्यो ती चाहिँ मतलब विभीषण समूह निर्माण हुन्थ्यो।
मतलब के भने प्रधानमन्त्रीको लागि वैकल्पिक उम्मेदवार खडा गर्ने जुन पक्षले कोसिस गर्यो त्यसलाई अर्को पक्षले निस्तेज पारिदियो।
म जहाँ निस्तेज पारिदियो। अब त्यस पछाडि अब ओलीजीको कार्यशैली र उहाँको व्यक्तिगत स्वभावले पनि एक किसिमको विकर्षण, पार्टीभित्र पनि विकर्षण र जनतामा पनि एक किसिमको विकर्षण निर्माण नभएको होइन।
तपाईँ कुरा विकल्प होइन, तपाईँ विकल्पको कुरा गर्दैन हुन्थ्यो।
तर त्यसको तर विकल्प म भन्छु, अनि छैन म भन्छु, अनि त्यो विकर्षणको स्थिति निर्माण भयो।
विकल्पमा चाहिँ एउटा वामदेव मात्रै
त्यो सँगसँगै के भने त्यसलाई उपयोग गरेर पार्टीभित्र अहिलेका मतलब वैधानिक रूपमा प्रधानमन्त्री हुन सक्ने नेताहरूमै चाहिँ मतलब कसलाई अगाडि लिएर आउने भन्ने निश्चित अभ्यासहरू पनि भए। त्यो अभ्यासमा यो नेपाल जस्तो राष्ट्रको एउटा चरित्र के हुँदो रहेछ भने र हाम्रा नेताहरूको चरित्र अहिलेसम्म के प्रमाणित रूपमा देखियो भने कुनै न कुनै चाहिँ मतलब थाङ्ग्रोमा लहराको रूपमा लागेर चाहिँ अनि चर्को रूपमा जनताका अगाडि प्रस्तुत भएर त्यही थाङ्ग्राका आधारमा सत्तारूढ हुने चरित्र चाहिँ अहिलेसम्म लामो समयदेखि
चलिआयो।
चलिआयो। खास गरिकन 17 साल पछाडि त झन् लिनुपर्ने।
एउटा न एउटाको सहारा लिएर अनि त्यो खम्बा, त्यो थाङ्ग्रो, त्यसमा
त्यो थाङ्ग्रो भनेको कहिले भारत, कहिले चीन, होइन, कहिले वेस्ट, यस्तो छ। र त अब वेस्ट फ्याक्टर अलिकति अलग छ। अनि यो चलिरहेको बेला र माधव नेपालजी केपी ओलीजीको समूहमै भनेर गणित गरिएका केही उहाँपछिका नेताहरूले पनि सरकारले लिएका नीतिहरूको बारेमा चर्को चर्को कुरा गरेका छन्, निकै चर्को कुरा गरेका छन्। अब नामै लिउँ, भीमरावलजीहरूले भनौँ न, चर्को कुरा गर्ने। त्यो भने पनि के भने केपी ओलीको विकल्पमा म पनि छु, मेरो बारेमा पनि मनस्थिति निर्माण गर है भनेर पार्टी र जनता दुईटैलाई सन्देश दिएको र अन्तर्राष्ट्रिय समुदायहरूलाई पनि सन्देश दिएको हो। त्यो म त्यसरी अर्थ्याउँछु। अनि पुष्पकमल दाहालजी त केपी ओलीलाई सार्वजनिक रूपमा समर्थन गरेर अथवा मैले अडाइराखेको छु भनेर पनि उहाँ पनि उत्तर र दक्षिणको यात्रा गर्नुभयो। सफल असफल आफ्ना किसिमका होलान्, आफ्ना किसिमका संवादहरू भए होलान्, होइन, सुसुप्त संवाद भए होलान्, सार्वजनिक भएका संवादहरू भए होलान्। अब अहिले नेपालको राजनीतिमा खासै त्यही देशको भूमिका नभएको, तर त्यो देशमा गएर भूमिका हुनेहरूसँग भेटघाट गर्न अत्यन्त उपयोग भएको देश सिङ्गापुरमा पुष्पकमल दाहालजी पनि हुनुहुन्छ आजको दिनमा। भने पुष्पकमल दाहालजीले पनि अब केपी ओलीको विकल्पमा आफूलाई दर्विलो किसिमले चाहिँ मतलब कम्युनिस्ट पार्टी र नेपालको राज्य सत्ता धान्ने कुराको बारेमा पार्टी, अन्तर्राष्ट्रिय समुदाय र जनतालाई त्यो सन्देश दिइराख्नु भएको छ। यो बिचमा अलिकति लो प्रोफाइलमा र कम प्रतिक्रियाका साथ रहनु भएको थियो माधव कुमार नेपालजी। र
र म तपाईँलाई जोड्न र यही बिचमा
15-20 दिनदेखि चाहिँ यो दङ्गलमा तिमीहरूले अन्डर एस्टिमेट गर्ने पात्र म होइन है, म पनि छु भनेर उहाँले संसदमा जुन प्रस्तुति दिनुभयो त्यसको अर्थ म त्यस रूपमा लिन्छु।
यो सब
वैकल्पिक प्रधानमन्त्रीको वैकल्पिक उम्मेदवार म हुँ, पार्टीभित्र मेरो पनि एउटा निश्चित समूह छ र पार्टी बाहिर मेरो निश्चित इमेज छ र हाम्रा छिमेकीहरूसित पनि मेरो निश्चित सम्बन्ध छ है आफ्नै किसिमको। त्यसकारण म तिमीहरूले व्यवस्था गर्ने पात्र होइन र म यसको दर्बिलो चाहिँ उम्मेदवार हुँ भनेर माधव नेपालजीले प्रस्तुत गर्नुभयो। यो गीतसहितको मन्तव्यलाई त्यसरी लिनु पर्यो।
संसदको सम्बोधन उहाँको त्यो कुनै चाहिँ नि एकैछिन इमोसनमा आएर झनक्क रिस उठेर बोलेको होइन।
सम्बन्ध होइन, त्यो होइन होइन होइन
त्यसभए तिनजना पात्र देखिए प्रधानमन्त्रीका वैकल्पिक उम्मेदवार, एउटा वामदेव गौतम देखिनुभयो, प्रचण्डजी त हुँदै नै भइहाल्नुभयो र माधव नेपालजीले पनि आफ्नो चाहिँ नि दावेदारी प्रस्तुत गर्नुभयो।
प्रस्तुत गर्नु।
ए होइन त।
अब
अनि त्यसपछि उहाँ चिन जानुभयो किन फेरि लगतै? यहाँ त हङ्गामा मचाउनु भयो हुन्छ नि, पोखरीमा एक ढुङ्गा हान्ने छाल आउँछ आउँछ, तरङ्ग मच्चिन्छ मच्चिन्छ नि, ढुङ्गा हान्ने मान्छे चाहिँ लुसुक्क।
अब चिन जानुको अब बडो लो प्रोफाइलमा र गुपचुप गुपचुप चिन जानुभयो। मैले पनि आज बिहान मात्रै थाहा पाएँ। अब त्यहाँ त अब माधव नेपालजी चाहिँ छुट्टी मनाउन त पक्कै जानुभयो होइन, पोलिटिकल भेटघाट पक्कै हुन्छ, त्यहाँको कुटनीतिक तहसित पनि वार्ताहरू पक्कै हुन्छ। यसको अर्थ के भने चिनसित पनि विगतमा राम्रो सम्बन्ध चलिरहेको छैन भन्ने कुरा हामीले पनि बुझेकै हो।
फेरि माधव नेपाल स्वयं परराष्ट्र मन्त्रालय पनि हाँकिसकेका मान्छे हुन्, प्रधानमन्त्री भइसकेका मान्छे हुन्। नेपालको विदेश नीतिको अवस्था के छ र अहिले चाहिँ हाम्रो विदेश सम्बन्धको स्वास्थ्य कस्तो छ भन्ने कुरा उनलाई हेक्का छ, राम्रो हेक्का छ।
हेक्का छ, राम्रो हेक्का छ,
त्यसकारण एउटा त्यो। अर्को कुरो के भने लहरले थाङ्रो त खोज्नु पर्छ,
यो थाङ्रो खोज्न गएको।
एउटा थाङ्रो पनि खोज्नु पर्यो होइन। त्यसकारण यो दुइटै स्थितिले गर्दाखेरि उहाँको चीन भ्रमणलाई म अन्यथा लिन्न।
तर अहिले उहाँले यो बोल्नु एक साता यता दुई साता यता बोल्नुभन्दा पहिले चाहिँ माधव नेपाल र केपी ओलीको बिचमा एक ढङ्गको समझदारी छ र उहाँहरू मिलेर बरु प्रचण्डजीलाई चाहिँ अलि बाहिर पारिराख्नु भएको छ है भन्ने विश्लेषण पनि सूचना पनि त्यही खालको आइराखेको थियो नि होइन
अब प्रचण्डजीलाई त्यति सजिलै बाहिर पार्न सक्ने अवस्था चाहिँ म देख्दिनँ।
नेकपामा।
नेकपामा मात्रै होइन, ओभरअल नेपालको राजनीति मात्रै होइन, दक्षिण एसियाकै राजनीतिमा कुनै जमाना लाग्यो कि माओवादी भन्ने चाहिँ घाँडो भिराइदिएर काङ्ग्रेस र एमालेलाई सकिदिन्छु भन्ने दरबारलाई लाग्यो र हामी प्रयोग गर्छौँ माओवादीलाई भन्ने लाग्यो। तर दरबार प्रयोग मात्रै भएन, निषेध भयो। हिन्दुस्तानलाई पनि त्यस्तै लागेको थियो। तर अहिलेसम्म मेरो विश्लेषण के छ भने प्रचण्डलाई हिन्दुस्तानले होइन, हिन्दुस्तानलाई चाहिँ प्रचण्डले धेरै हदसम्म प्रयोग पनि गर्नुभयो। गिरिजाप्रसादलाई पनि त्यही लागेको थियो होला, तर गिरिजाप्रसाद पनि प्रचण्डैबाट उपयोग हुनुभयो। र अहिलेका जुन कम्युनिस्ट अरू नेताहरू छन् ती पनि कुनै न कुनै क्षणमा प्रचण्डसित उपयोगै भएका छन्।
भनेको समकालीन राजनीतिज्ञमा प्रचण्डजीलाई कसैले
त्यो अहिले पोलिटिकल एजेन्डामा उहाँ बाहेक सक्सेस कोही छैन त मैले बारम्बार भनिराखेको छु होइन। तर यसका लागि राष्ट्रलाई हानि गर्ने, राष्ट्रलाई अहित गर्ने धेरै सम्झौता उहाँले पनि गर्नुभएको होला होइन।
तर अहिले चाहिँ फेरि तर अहिले प्रचण्डजीलाई चाहिँ किन यस कारणले पनि विश्लेषण गरियो जस्तो लाग्छ भने उहाँले आफ्नो त्यत्रो ठुलो छँदा खाँदाको पार्टी नै लगेर चाहिँ एमालेसँग मिसाउँदाखेरि ओहो पार्टी पनि चलाउन सक्नु भएन, एजेन्डामा पनि उहाँले विसर्जन गर्नुभयो भनेर उहाँमाथि ठुलो चार्ज लाग्यो नि त होइन, प्रचण्डजी सकियो।
एजेन्डा त कसरी विसर्जन भयो त? उहाँको त एजेन्डा चाहिँ अब कार्यकारी राष्ट्रपति बाहेक त सबै एजेन्डा त प्रचण्डकै हुन् त अहिले स्थापित भएका।
अनि त्यति चतुर
त्यो त काङ्ग्रेस अपोजिसनमा रहे र पनि एजेन्डाको हिसाबले प्रचण्डकरण भएकै हो, प्रचण्डपथी भएकै हो। एमाले कम्युनिस्ट नै भए पनि यी अहिले स्थापित एजेन्डाहरू जो संविधानमा चाहिँ संहिताबद्ध भएका छन् ती सबै एजेन्डा भने त चाहिँ प्रचण्डकै हुन्। अनि एमाले त टोटल पार्टी नै प्रचण्डपथी भएको अवस्था हो।
त्यसो भनेदेखि
अब भित्रको पर्म्युटेसन कम्बिनेसन कता जान्छ अलग कुरा हो, तर सैद्धान्तिक रूपमा त प्रचण्डको यो त प्रचण्डको त सैद्धान्तिक दिग्विजय त भएको हो। अब मलाई मन पर्दैन होला, प्रचण्डको राजनीतिक औकात नभइदिए हुन्थ्यो लाग्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ।
अनि
तर वस्तुगत यथार्थ त यथार्थ हो। मलाई मन पर्नु र नपर्नुसित केही सरोकार राख्दैन त्यसले।
त्यसो भए त्यतिको चतुर मान्छेले पार्टी नै लगेर किन मिसाउनु पर्यो?
पार्टी अब तपाईँलाई कसरी पार्टी मिसाएको भन्नुहुन्छ? एमाले एजेन्डा जति उनको स्थापित भएर मैले पहिले पनि तपाईँसित भनेको छु नि त, परकाय प्रवेश हो प्रचण्डको यो एजेन्डा। पार्टीको मुख्य आत्मा भनेको एजेन्डा, एजेन्डा प्रचण्डको, अनि शरीर भनेको एमालेको भएपछि के हो त? आत्मा बोल्छ कि शरीर बोल्छ? बोल्ने त आत्मा हो।
त्यसो भए त नेता पनि प्रचण्ड थियो
म हो त, म बाच्य भनेकै आत्मा हो नि त। अहिलेको त्यो मतलब स्थापित पोलिटिकल एजेन्डाको लिगासी भनेको काङ्ग्रेस र एमालेको हो र
होइन?
होइन कहाँ हो त? कि बीपी कोइरालाले उहिले चाहिँ मतलब संविधान सभाको कुरा उठाउनु भएको थियो भनेर चाहिँ त्यहाँ सुसुको न्यानो ताप्ने हो भने अलग कुरा हो, अर्थ राख्दैन त्यसले, अर्थ राख्दैन।
त्यसको त अर्थ राख्दैन, त्यसले त अर्थ राखेन। पछिल्लो समय आन्दोलन गरेर एउटा टुङ्गोमा पुर्याएको र उसकै एजेन्डाको वरिपरि घुमेको यो हदसम्म मैले मान्ने प्रचण्ड। फेरि माधव नेपालजीकोमै आउँ है।
हजुर,
उहाँले जुन कुरा बोल्नुभयो नि, नेपाल कम्युनिस्ट पार्टीभित्रको पार्टी जसरी चलेको छ भनेर एउटाले पार्टी सञ्चालनको कुरा र सरकार सञ्चालनको कुरा दुवै कुरामा उहाँले गीतको भाकामा जुन भन्नुभयो नि, त्यसको सोझो अर्थ चाहिँ अब तपाईँले सक्नुहुन्न म आउँछु भने हो।
होइन, उहाँले प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्नु भनेको त त्यही त हो नि त। केपी ओलीको विकल्प म हुँ भनेर उहाँले प्रस्तुत गरे हो यो।
र यसको सँगसँगै यसको अर्थ के हो भन्नुहुन्छ भने दुई तिहाई बहुमतको सरकार भए पनि, संवैधानिक स्थायित्व छ भने पनि नेपालमा नियन्त्रित राजनैतिक अस्थिरता बरकरार छ र एउटा आधारभूत द्वन्द्वको अवस्था पनि बरकरार छ भन्ने यसले देखाउँछ।
तर मैले नबुझेँ नि।
त्यो होस् कि सामान्य बहुमत अल्पमतको होस्, मिलिजुली होस्, यो
दुई तिहाई होस् कि जसुकै हो, तर म तपाईँलाई अलिकति अगाडि ताने, मैले यसमा आउनु म आउँछु लगतै, अलिकति ताने। तर माधव नेपालजीले दावेदारी प्रस्तुत गरे पनि प्रधानमन्त्री बन्ने त हाम्रो संविधानले निश्चित व्यवस्था गरेको छ नि। त्यो व्यवस्था गरे अनुसार माधव कुमार नेपाल केपी ओलीलाई हटाएर अथवा केपी ओलीले स्वेच्छाले छाडेर माधव नेपाल त्यो ठाउँमा आसीन हुने नजिकको दूरको केही देख्नुहुन्छ र तपाईँ त्यस्तो सम्भावना?
अनि केपी ओलीजीमाथि हठात कुनै पनि अब दबाब भयो संसदीय दलमा भन्नु न, संसदीय दलमा पनि उहाँ अल्पमतमा पर्ने स्थिति आयो। अब तपाईँलाई चाहिँ 51 सालमा काङ्ग्रेसमा जुन नियति भयो 36 र 74को, त्यही स्थिति नआउला भन्ने छैन। किन नेपालमा कम्युनिस्ट पार्टीहरू बारम्बार नेतृत्वको कुरालाई मात्रै लिएर होइन, विदेश मामलालाई लिएर, विदेशलाई हेर्ने दृष्टिकोणलाई लिएर पनि फुटेको इतिहास साह्रै पुरानो होइन।
माधव नेपाल एक्लैले मात्र त सक्नुहुन्न नि त, फेरि पार्टी फुटाउने कुरा गरिनँ मैले, प्रधानमन्त्री हुनको लागि।
के पार्टी फुटाउनु होइन, संसदीय दलमा उहाँको पक्षमा बहुमत भयो भने त अरूलाई जोड्ने काम त उहाँले गर्नु होला अथवा अरूले गर्दैला होइन।
माधव उहाँले जस्तो मानिलियो
अहिले के छ भने यसको चाहिँ मतलब पूर्वाधार राम्रो भइरहेको छ क्या। अब यस अभ्यास कसरी हुन्छ अलिकति म चाहिँ तपाईँलाई व्याख्या गरौँ। अहिलेको मन्त्रीमण्डलमा सबभन्दा बढी एट्याकमा परेका मन्त्री को को हुन्? लालबाबु पण्डित, मातृका यादव, रघुवीर महासेठ र बादल, रामबहादुर थापा।
रविन्द्र अधिकारीमाथि नि छ नि।
रविन्द्रनाथ अधिकारी छ, यिनीहरूभन्दा अलिक कम छ रविन्द्र अधिकारीमाथि। त्यो एउटा आरएनएसीको झ्याउलो छ, आरएनएसीलाई चाहिँ मतलब अब त्यो कर्पोरेट डिलिङ पनि भयो। अब त्यसको मैले अस्ति सोसियल मिडियामा पनि सुगत रत्न कंसाकारका चाहिँ मतलब स्पष्टीकरणहरू देखिरहेका थिएँ, अलिक कम छ। यी चारजना मान्छेलाई तपाईँले अर्को एङ्गलबाट हेर्नुहोस्। नेपालको डाइभर्सिटी, तपाईँले जति आदर्शका कुरा गरे पनि नेपालमा चाहिँ विविधता छ। यो विविधतालाई सम्बोधन गरेन र विविधताको एउटा कम्पोनेन्ट नै कुनै पनि मायुस भयो भने त्यसले अशान्ति निर्माण गर्छ भन्ने कुरो सबैलाई हेक्का छ।
छ।
अब तराईको चाहिँ मतलब सोकल दलित कम्युनिटीबाट प्रतिनिधित्व गर्ने लालबाबु पण्डितमाथि एट्याक हुन्छ। त्यो लेभलको नेता नेपालमै अथवा नेकपामा छ कि छैन वैकल्पिक नेता? एक। दोस्रो, मातृका यादवको लेभलको जादव नेता, जादव त ठुलो कम्युनिटी हो तराईको, नेता छ कि छैन कम्युनिस्ट पार्टीमा? अनि जो चाहिँ मतलब साहुहरू छन् होइन, महासेठहरू, महतोहरू, यो कम्युनिटी छ, गुप्ता कम्युनिटीहरू छ, त्यो कम्युनिटीमा रघुवीर महासेठ जतिको लेभलको नेता अर्को छ कि छैन कम्युनिस्ट पार्टीमा? सत्तारूढ त यही हो नि त, प्राविधिक बहुमत यसैको छ होइन, छ कि छैन?
छ।
आखिर यी तिनजना माथि नै यत्रो प्रकारको एट्याक किन भइरहेको छ? कुनै त्यत्रो ठुलो अरूको सापेक्षमा उनीहरूले मात्रै पिँडालु बाँडी फारेको अवस्था होइन। अब बादलको कुरा गर्नुभयो भने पहाडमा सबभन्दा ठुलो एथनिक कम्युनिटी भने मध्येको हो मगर कम्युनिटी। र नेपालको इतिहासमा बीपी कोइरालालाई लिनुभयो भने सबै कम्युनिटीबाट एउटा सन्तुलित लिडरसिपलाई विकसित गर्ने अभ्यास बीपी कोइरालाको पालामा बडो राम्ररी भएको देखिन्छ।
देखिन्छ।
तर त्यतिखेर पनि उहाँले चाहिँ मगर कम्युनिटीबाट त्यो लेभलको नेता चाहिँ निर्माण गर्नुभयो। तामाङ कम्युनिटीबाट छन्, गुरुङ कम्युनिटीबाट छन्, तराईका विभिन्न कम्युनिटीबाट छन् होइन, दलितबाट चाहिँ त महामन्त्री नै बनाएको छ।
दलितबाट छ।
तर त्यो लेभलको नेता चाहिँ भएको इतिहास देखिन्न।
अहिले रामबहादुर थापाको हाइटको होइन
अहिले जुन बादल र थापाको जुन हाइट छ, समग्र पोलिटिक्सको कुरा गर्नु त यो लेभलको नेतालाई इलिमिनेट गर्ने हदसम्मका कुराहरू चाहिँ अहिले चाहिँ धेरै ठाउँहरू आइरहेका छन्, एट्याक भइरहेको।
समग्र यो के यो तपाईँ तपाईँ तपाईँ
यसको अर्थ के हो भन्नुहुन्छ भने दुईटा एङ्गलबाट हेर्नुहोस्, दुईटा एङ्गल। एउटा जातीय द्वन्द्व स्थापित गर्न र भड्काउनका लागि पनि यसलाई उपयोग गर्ने कोसिस गरिँदैछ नेपालमा।
एक अर्को
एक। दोस्रो कुरो, कम्युनिस्ट पार्टीलाई फुटाउन यी पाँचजनालाई फायर गर्यो भने कम्युनिस्ट पार्टी फुट्न बेर लाग्छ? प्रधानमन्त्रीलाई कम्पिल जस्तो गर्ने, यिनीहरूलाई फायर गर्नुपर्छ भन्ने, हालाकि प्रधानमन्त्रीको चाहिँ मतलब सबभन्दा ठुलो समस्याको रूपमा रहेका चाहिँ आर्थिक मुद्दाहरू र चाहिँ मतलब विदेश सम्बन्धका मुद्दाहरू चाहिँ बढी चर्चित नहुने, अनि यी पाँचजना फायर गर्नका लागि बडो चाहिँ मतलब सुन्नुहोस्, मिडियादेखि लिएर सोसल मिडियादेखि लिएर सोकल्ड चाहिँ मतलब सिभिक मुभमेन्टहरूसम्मलाई उपयोग गरेर यिनीहरूलाई फायर गरियो भने कम्युनिस्ट पार्टी फुट्न बेर लाग्छ?
यो के नियोजित आक्रमण भन्ने तपाईँको भनाइ?
यो नियोजित।
तर उनीहरूले काम पनि त कुनै तिर मारेको छैन नि।
तिर त सबैले मारेको छैन नि। असफलतालाई नै आफ्नो पक्षमा उपयोग गर्ने हो र सफलतालाई पनि आफ्नो पक्षमा उपयोग गर्ने हो। अन्तर्राष्ट्रिय डिजाइन यसरी नै चल्छ।
गृहमन्त्रीको पर्फर्मेन्स त राम्रो भएन भनेर त हिजो राम्रो हुँदा त वाह वाह भनेकै थिए 3 महिनाको अवधिमा त, त्यसपछि त भएन भनेर त भन्नु त स्वाभाविकै हो नि त होइन।
हजुर,
हिजो वाहवाही कमाएका लालबाबु पण्डित यसपटक खासै काम गर्न सकिरहेका छैनन् त
अनि हिजो पनि त झिल्के वाइवाई थियो होइन, त्यसको केही त्यत्रो ठुलो चाहिँ मतलब पोलिसी डिपार्चरको कुरो केही पनि होइन।
त्यसो भए यो नियोजित आक्रमण
यो एकदम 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 नियोजित हो। अब यसलाई चाहिँ यसरी दुई किसिमले उपयोग गर्न सकिन्छ र यसको कुल परिणाम भनेको चाहिँ के हो भने तपाईँले संवैधानिक र दुई तिहाई बहुमतको सरकार बने पनि, संविधान तपाईँले कति प्रतिशतको भनेर भने पनि नेपाल राजनैतिक स्थिरताको अध्यायमा छैन र द्वन्द्व सघन छ भन्ने कुराको यो चाहिँ इन्डिकेसन हो।
भने पनि अघि तपाईँले भन्नु निर्देशित अस्थिरता भनेर भन्नु भने नियन्त्रित होइन, त्यो नियन्त्रित अस्थिरता कसले गर्दैछ?
नियन्त्रित अस्थिरता बरकरार छ। अनि यो त इन्ट्रेस्ट ग्रुपहरू सबै छन्, अब थाङ्ग्रोहरूले नै गर्छन् मेजर त होइन, थाङ्ग्रोहरू आइहाल्छन्,
यहाँ पनि फेरि थाङ्ग्रो नै आएन, तपाईँको फेरि सिधा परिभाषा छ, थाङ्ग्रो भनेको कि दक्षिण कि उत्तर कि पश्चिमा होइन त।
कि उत्तर कि पश्चिम,
यिनीहरूले नै
उनीहरूको इन्ट्रेस्ट क्ल्यास गरेपछि हामी त कता र कता फुटबलको रूपमा यता र उता भइहाल्छौँ।
उनीहरूले नै चाहेको हो नि त होइन कि हामीले अब यो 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 अहिलेको संविधान, सङ्घीयतासहितको संविधान,
अनि कहाँ उनीहरूले चाहेको हुन्छ। अब अहिलेको कुरो के हो भन्नुहुन्छ भने यो संविधान बरकरार रहेर यथास्थितिमा अहिलेकै राजनैतिक पचडा अनुसार अभ्यास हुँदै गयो भने यसको अन्तिम दुर्गति भनेको नेपालको विभाजन हो भनेर मैले पहिलेदेखि भनेको मान्छे
यो संविधान बरकरार रहेर कायम रहेर अघि बढ्यो भने नेपालको विभाजन।
कायम रहेर अघि बढ्यो र राजनैतिक पचडा विभाजन अन्तिम स्थिति यो हो भनेर मैले पहिलेदेखि भनिआएको छु। त्यसकारण त्यो अध्यायमा पुर्याउनका लागि पहिलेदेखि चाहिँ नि व्यापक रूपमा अभ्यास भइराखेको छ। एउटा कोणबाट संविधानलाई स्थायित्व दिने, संविधानका स्थापित जुन भनिएका मुद्दाहरू छन् ती मुद्दालाई स्थायित्व दिने र अन्तिममा गएर ब्रेकिङ नेपाल अन्तर्गत नेपाललाई ब्रेक गर्ने एउटा। अर्को कुरो, यो संविधान चाहिँ नि यसरी उपयोग भइरहेको छ। नेपाल ब्रेक भयो हुनुभन्दाखेरि राम्रो चाहिँ संविधान समाप्त हुनु हो भन्ने अर्को फोर्सले पनि काउन्टर रूपमा उत्तिकै काम गरिरहेका छ। यो दुईटा कुरो, एउटा संविधान राखेर नेपाल चाहिँ मतलब विभाजन हुने, एउटा संविधान फ्यालेर नेपाल विभाजन हुन नदिने, यो दुईटा चाहिँ मतलब एकदम अन्डर करेन्ट सघन सङ्घर्ष छ र पार्टीभित्रका मान्छे पनि यसमा विभाजित र प्रयोग भएका छन्, पार्टी बाहिरका मान्छेहरू पनि होलान्।
दुईटा कुरा अब
यो चाहिँ अब कसले बाजी मारेर कुन उत्कर्षमा पुग्छ म भन्न सक्दिनँ,
यो पनि थाङ्ग्रोहरूकै काम हो।
एकदम हो। किन नेपाल ट्रिगर भयो भने सबभन्दा पहिले हिन्दुस्तानलाई असर पर्छ। यो अवस्था, हालाकि यो अवस्था ल्याउनुमा हिन्दुस्तानीहरू नै सबभन्दा बढी दोषी पनि छन्। म यहाँ एउटा गजब कुरो भनिदिन्छु, यो अवस्था निर्माण अहिलेको संविधानका सम्पूर्ण पक्षहरूलाई स्वीकार गर्नेहरूले नेपालका पृथ्वीनारायण शाहको शालिग त भत्काएकै छन्, अब घरमा फोटो सोनिया म्याडमको ल्याएर राखे हुन्छ। अब यहाँभन्दा कति भन्नु, उनीहरूकै भूमिका अनुसारको यो हो, तर यसको दुष्परिणाम पनि उनीहरूले नै भोग्नेवाला छन्। नेपाल ट्रिगर भयो भने सबभन्दा पहिले त्यसको दुष्परिणाम इन्डियाले भोग्छ, मोस्ट प्रोभाब्ली नर्थ इस्टमा भोग्छ, आफूले खनेको खाडामा पर्न सकिन्छ।
च्यात्न चाहिँ कसले खोज्दैछ संविधान?
त्यो त नेपालकै पनि धेरै पक्षहरू एउटा यसको विरुद्धमै छन्। सबभन्दा पहिलो त भारतकै मोदी र सङ्घ परिवार यसको विरुद्धमा छन्, छिपाएको कुरो होइन, नाकाबन्दी नै लगाएको यो संविधान आयो भनेर। चिनले आफ्नो नाखुसी प्रकट गरेकै हो, अहिले पनि नाखुस छ होइन, अनेक किसिमले मनाउनका लागि चाहिँ मतलब ट्रेड अफ गरिराखेकै छन्, कर्पोरेट ट्रेड अफदेखि लिएर पोलिटिकल ट्रेड अफ नेपालका नेताहरूले चिनसित ट्रेड अफ भने सौदाबाजी
भनेको संविधानमा भारत पनि खुसी छैन, पश्चिमा चाहिँ
छैन, चिन पनि खुसी छैन। त उनीहरूले डिजाइन गरेकै अन्तर आएको छ, बेखुसी हुनुपर्ने कुरै छैन नि उनीहरू।
अब त्यसपछि पश्चिमाहरूले डिजाइन गरेर ल्याएको हुनाले
स्पष्ट छ वेस्टर्नहरूको कुरो के भने संविधान राखेर नेपाललाई ट्रिगर गर्ने, त्यसमा अब जानेर अब नियतवश बाध्यतावश भारतका अहिलेका अपोजिसन र अब भारतको खुफिया एजेन्सीदेखि लिएर कर्मचारी तन्त्र पनि त्यसको सहयात्री भएको। अब यसको विरुद्ध चाहिँ भारतमा सङ्घ परिवार र मोदी र चाइना, यो चाहिँ स्पष्ट विभाजन।
भारत र लागेका छन्। यो विभाजनले चाहिँ अब तपाईँले दुईवटा अप्सन दिनुभयो होइन, कि चाहिँ नि यो संविधान च्यात्तिनु पर्यो
नेपाल बच्छ,
नेपाल बस्ने भयो, अन्यथा
अन्यथा संविधान बस्छ, कति दिन बस्छ। अब फेरि जोग्राफिकल बाउन्ड्री चाहिँ परिवर्तन भएपछि त संविधान स्वतः परिवर्तन भइगयो।
तर तपाईँको त्यो जोग्राफिकल बाउन्ड्री परिवर्तन हुने भनेको टुक्रिने भन्ने कुरा त्यति सजिलो कुरा नि त होइन नि आजको युगमा होइन।
कसरी अप्ठ्यारो कुरा पनि त होइन नि।
सजिलो चाहिँ कसरी भन्नुहोस् त?
अनि इस्ट टिमर देख्नुभयो टुक्रियो, सुडान टुक्रियो,
टुक्रिनु त मैले सुडान भन्न आँटेको थिएँ, मैले टुक्रियो टुक्रियो
इस्ट टिमर टुक्रियो, सुडान टुक्रियो। किन टुक्रियो भन्नुहुन्छ भने दुइटैको आधार भनेको इथ्नो लिङ्ग्विस्टिक अथवा कल्चरल नेसनलिजमको मानकमा हामी अलग अलग राष्ट्रियता हौँ भन्ने मान्यता आधारमा टुक्रिएका हुन् दुइटै, इस्ट टिमर पनि साउथ सुडान पनि।
सुडान पनि।
जब तपाईँले सांस्कृतिक राष्ट्रियताको आधारमा मधेसको नेसनालिटी र पहाडको नेसनालिटी अलग अलग हो भन्ने कुरा स्थापित भइसक्यो, गर्दै हुनुहुन्छ, भइसकेका त छैन, गर्दै हुनुहुन्छ बारम्बार। मधेसका युनियनिस्ट लिडर भनिएकाले पनि यो कुरो निकालिरहेका छन्। विभाजनको पहिलो मान्यतै के हो भने हाम्रो राष्ट्रियता अलग हो भन्ने एउटा जियोग्राफिकल टेरिटोरीले भन्नुको अर्थ नै विभाजनको पहिलो बीजारोपण हो नि त।
उसले आफूलाई अलग मान्यो,
अलग मानिसक्यो तपाईँले त अब कन्फिगरेसन पनि त्यसरी नै बनाइदिनु भयो।
टेरिटोरी उसको एउटा भूभागले हामी अलग हौँ है तिमी भन्दा भनेर
अन्त उसो अलग राष्ट्रियता हौँ है हामी भन्नु भनेकै चाहिँ त अब विभाजनको पहिलो चाहिँ मतलब खुड्किलो हो नि त।
तर हाम्रो अहिलेको सङ्घको प्रणाली जुन बनेको छ त्यसले त फेरि विभाजनको अनुमति दिँदैन नि होइन।
विभाजनको अनुमति दिएर चाहिँ भएको विभाजन भने चाहिँ त अब एउटा क्युबेकमा जनमत सङ्ग्रह गराइयो र नर्दर्न आयरल्यान्डमा जनमत सङ्ग्रह गराइयो होइन, अनुमति दिएर भएको। ती दुइटैमा विभाजनको विपक्षमा गयो जनमत। होइन भने त कहाँ जनमतबाट त भएको छ र। तपाईँलाई गजबको अब एउटा म अर्को उदाहरण दिन्छु। जतिखेर चाहिँ युएसएसआर भनौँ, युनियन अफ सोभियत सङ्घ, सोभियत सङ्घमा चाहिँ नेसनलिजमको कुराहरू उग्र उठे।
सोभियत सङ्घ।
उग्र उठ्दाखेरि सबभन्दा पहिले त्यसलाई उग्रता दिने भने चाहिँ जर्जियाबाट जिबियात गाम्साखुर्दियाले सबभन्दा बढी उग्रता दिए त्यसलाई। त्यो उग्रताबाट पछि चाहिँ त र त्यो उग्र राष्ट्रवादी आन्दोलन चलिरहेको बेला युनियन गभर्मेन्टमा चाहिँ, म जर्जियाकै उदाहरण दिन्छु, युनियन गभर्मेन्टमा अब गोर्बाचोभको विदेश मन्त्री चाहिँ एडवर्ड सेभरनाथले थिए। एडवर्ड सेभरनाथले जर्जियन, तीको चाहिँ मतलब विदेश मन्त्री हुँदाखेरि पनि जर्जिया टुक्रिनबाट त रोक्न सकिएन। जर्जिया टुक्रियो, टुक्रेपछि विवाह चाहिँ मतलब त्यहाँ गएर चाहिँ भोलि निर्वाचन भयो नि त राष्ट्रपतिको, अलग राष्ट्रको राष्ट्रपतिको निर्वाचन हुँदाखेरि चाहिँ युएसएसआर टुक्रिनु हुँदैन भन्ने एडवर्ड सेभरनाथले धेरै बहुमत ल्याएर जिते। त्यो राष्ट्रवादीहरूको एकदम सानो मत आएर उनीहरूले हारे। तर त्यत्रो मान्छे एडवर्ड सेभरनाथका पक्षमा रहेछन्, तर टुक्रिनु हुँदैन भनेर सङ्घर्ष गर्न त ती कोही मान्छे निक्लेन। भोलि तराईमा पनि अहिलेकै युनियनिस्ट लिडरहरू राष्ट्रपति प्रधानमन्त्री बन्न सक्लान्, तर यी सबैले सेपारेटिस्ट मुभमेन्टलाई प्रतिकार गर्न सक्ने अवस्था र त्यसको विरुद्ध निक्लिन सक्ने अवस्था निर्माण भइरहेको छैन। यो खतरनाक हो, खतरनाक।
मैले हिजो मात्रै पनि अलि अगाडि पनि नेपाल कम्युनिस्ट पार्टीकै केही वरिष्ठ नेतासँग कुरा गरेको थिएँ टेबलमा। उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने कि सङ्घीयता र यो व्यवस्था टिकेन भनेदेखि अझ यो त्यति पर पनि नगइकन यही सरकार पनि यदि ढल्यो टिकेन भनेदेखि चाहिँ आउने भनेको चाहिँ उहाँहरूको शब्दमा प्रतिक्रियावादी पुनरुत्थानवादी नै हो है भनेर उहाँहरूले सङ्केतको भाषामा बोल्दै हुनुहुन्थ्यो। तपाईँले यहाँनिर तपाईँको विश्लेषण के छ भने कि यो संविधान टिकायो देश टुक्रिन्छ, त्यसैले देश राख्नको लागि संविधान बरु च्यातिए च्यातियोस् त्यतातर्फ जान सकिन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। भनेको दुवै विश्लेषणबाट चाहिँ हामी एउटा अँध्यारोतर्फ पो जाँदैछौँ भन्ने देखियो नि त, होइन?
अहिलेसम्मको गन्तव्य त तपाईँलाई त्यस्तै लागेको छैन?
तपाईँले भनेको त्यो एकदम तितो कुरा र नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले भनेको प्रतिक्रियावादीहरू आउनेछन् भनेको कोही एउटा त्यस्तो
होइन, प्रतिक्रियावादी त के भने एउटाले अर्कालाई प्रतिक्रियावादी भयो। मैले भनेको कुरो कम्युनिस्ट पार्टीहरूले प्रतिक्रिया गरे भने मेरो लागि उनीहरू प्रतिक्रियावादी होइन, उनीहरूले भनेको कुरा मैले प्रतिक्रियात्मक रूपमा चाहिँ रियाक्सन गरेँ भने म बढी चाहिँ मतलब प्रतिक्रियावादी। यो प्रतिक्रियावादी भनेको उहाँले अब सङ्गत गर्न गैर कम्युनिस्ट जति कम्युनिस्ट मार्क्सिस्ट भाषा सबै प्रतिक्रियावादी, गैर कम्युनिस्टहरूको नै अथवा गैर मार्क्सिस्टहरूको नै सरकार आउँछ भने त्यसलाई चाहिँ म त अन्यथा म भन्ने स्थितिमा छैन, होइन।
त्यसो भएदेखि
तर अहिले के भने वैधानिक मानकका आधारमा चाहिँ त्यो सम्भावना देखिएन।
तपाईँको भनाइलाई नै साथ लिने हो भनेदेखि पनि यो सरकार चाहिँ धेरै टिक्ने छैन भन्ने तपाईँको विश्लेषणबाट मैले निष्कर्ष त्यस्तो निकालेँ।
त्यो त धेरै पहिले ओलीजी जतिखेर प्रधानमन्त्री हुनुभएको थियो त्यतिखेरै भने हो मैले। त्यो अहिले त त्यतिखेर त झन्डै मलाई चाहिँ म त बाटो हिँड्दै गोच्छन् कि जस्तो भएको थियो, अहिले त अब सबैलाई लाग्यो होला त।
उहाँले अहिले जुन अहिले माधव नेपालले जुन प्रतिक्रिया दिनुभयो नि त्यसको लगत्तै उहाँले न्युयोर्कबाटै प्रतिक्रिया दिनुभयो कि म काठमाडौँ जान्छु, सब चिज ठिक हुन्छ भनेर।
अब भए राम्रो।
प्रधानमन्त्रीलाई लागेको रहेछ कि म नहुँदा अलिकति हल्लाखल्ला भएको हो, म गएपछि सम्हाल्छु, केही बिग्रेको छैन चिज पनि अझ।
त्यसको अर्थ अर्को पनि हो, उहाँ ढुक्क हुनुहुन्न भन्ने पनि अर्थ लाग्छ नि त। उहीँबाट प्रतिक्रिया व्यक्त गरेर मेरो पछि लागेका मान्छेहरू नआत्तिहाल है भनेर भने पनि हुनसक्छ नि। उहाँ ढुक्क हुनुहुन्न भन्ने पनि त्यसले समानान्तर अर्थ बुझाउँछ
त्यसको अर्थ त्यो पनि लाग्छ, अलिकति उहाँको मनमा भय रहेछ भन्ने पनि त्यहाँ बुझाउँछ।
नि त। जो मान्छे भया छन्न छ ऊ सबभन्दा बढी कराउने त हो नि,
हुनुहुन्छ उहाँ भएमा हुनुहुन्छ, उहाँ भएमा हुनुपर्ने अवस्थामा हुनुहुन्छ पार्टीभित्रको कम्पोजिसन हेर्दाखेरि।
हुनुहुन्छ त। 9 जनाको स्टेरिङ कमिटी छ होइन, त्यो 9 जनाको स्टेरिङ कमिटीमा अंशबन्डा लगाउनुहोस् न। गुट त पार्टीमा छ नि, कसैले भनेर त वस्तुगत यथार्थबाट भाग्न कोही सक्दैन। अब होइन, अलग अलग भेला भएकै छन्, त्यो अलग अलगका भेलामा त्यो 9 जना मान्छे मध्ये कति गएका छन् गणित गरे भइहाल्छ। अनि त्यसमा चाहिँ पुष्पकमल दाहालजी र माधव नेपालजी एक ठाउँ हुँदाखेरि चाहिँ पार्लियामेन्टेरियनहरूको सङ्ख्या कति पुग्छ त्यो पनि गणित गरे भइहाल्छ। अब सबै मान्छेले कम्युनिस्ट पार्टीका एमपीहरूले आफ्नो गुट बुझाउने गरिकन सार्वजनिक अभिव्यक्ति पनि दिएकै छन् सबैले।
अब त्यसो भएदेखि प्रधानमन्त्री ओलीपछि प्रधानमन्त्री हुने अघि हामीले जुन चर्चा गऱ्यौँ नि वैकल्पिक उम्मेदवार फलाना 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 भनेर, त्यसमध्ये नजिकको सम्भावना भनेको प्रचण्डजी हो कि माधव नेपालजी हो कि वामदेव गौतमजी हो?
वामदेव गौतमजीको स्थिति चाहिँ अब अहिलेको दौडधुपबाट अलिकति पछाडि नै परेको प्रमाणित भइसकेको छ, देखिसकेको छ होइन। अब मैले पहिले पनि तपाईँसँगकै संवादमा भनेको थिएँ, मुख्य स्कोरर त प्रचण्ड नै हुन्, अन्तरिम रूपमा माधव नेपालजी आउन पनि सक्नुहुन्छ भनेर पहिलेको संवादमा पनि भनेको थिएँ त्यो हो। तर यसभित्रको राजनीति चाहिँ कुरो के हो भने, गुह्य कुरो चाहिँ यो संविधानलाई बरकरार राखेर यो संविधानका मूलभूत विशेषताप्रति पुरा चाहिँ मतलब समर्थन भएका नेताहरूलाई स्थापित गरेर त्यो विशेषताप्रति कमिटमेन्ट भएका नेताहरूलाई विस्थापित गर्ने चाहिँ मतलब डिजाइन अन्तर्गत अब केपी ओली विस्थापित हुँदै हुनुहुन्छ। मुख्य गुह्य कुरो यो हो, मैले पहिले नै भनेको,
म गुह्य कुरो के हो भने यो संविधान कायम राख्ने
यो संविधानका राख्नका लागि र यो यस नेपाललाई ट्रिगर गर्ने यो संविधानका विशेषतालाई बरकरार राख्नका लागि यो संविधानमा कमिटमेन्ट भएका नेतालाई स्थापित गर्ने, यो संविधानलाई अभ्यास चाहिँ गरेका कमिटमेन्ट चाहिँ नभएका नेतालाई विस्थापित गर्ने अन्तर्गत शेरबहादुरजी विस्थापित हुनुभयो, अब केपी ओलीजी विस्थापित हुने हो।
एकछिन मैले रोकेँ, मैले तपाईँलाई फेरि रोकेँ। केपी ओलीजीको चाहिँ यो संविधानप्रतिको कमिटमेन्ट छैन।
अब प्रधानमन्त्रीले त्यसैको शपथ खाएपछि कमिटमेन्ट त कसरी छैन भन्नु है। अझ चाहिँ मतलब उहाँले चाहिँ ईश्वर भन्ने शब्द पनि स्केप गर्नुभयो शपथ खाँदाखेरि। तर उहाँको अतीतलाई एक एक इभेन्टलाई हामीले विश्लेषण गर्ने हो भने उहाँ न गणतन्त्रवादी हो, न सङ्घीयतावादी हो, न धर्मनिरपेक्षतावादी हो, तिनटै वादी होइन उहाँ।
उहाँको शासन लामो रहिरह्यो भनेदेखि चाहिँ यो संविधानलाई कायम राख्नको लागि, मजबुत बनाउनको लागि उहाँको भूमिका रहँदैन भन्ने तपाईँको भनाइ?
नरहन सक्छ, त्यसैले उहाँमाथि यत्रो एट्याक भएको
उहाँ रहँदाखेरि यो संविधान सुरक्षित नरहन सक्छ भन्ने र उहाँमाथि अब एट्याक
नरहन सक्छ। त्यो त 6 महिना अगाडि नै मैले भने भइरहेको छ त,
भइराखेको छ। र पछिल्लो चाहिँ खण्डको त्यो बिमस्टेकको मिटिङपछि एउटा खण्ड आइपऱ्यो नि कि सेनावाला प्रकरण, त्यसमा पनि उहाँ विवादमा पर्नुभयो। त्यति धेरै विवादमा पर्नुपर्ने विषय थियो त्यो?
थिएन त, सामान्य कुरो थियो होइन। त्यसलाई चाहिँ मतलब त्यस्ता भुरे टाकुरे सैन्य ड्रिलबाट चाहिँ चिनलाई थर्काउने भन्ने कुरो त पनि थिएन। मोदीको त्यो उद्देश्य हो भन्ने पनि मलाई लाग्दैन, किनभने चिनलाई थर्काउनलाई त्यो नेपाल र भुटानलाई भेला पारेर थर्काएर थर्किँदैन नि चिन, त्यो निरर्थक थियो। तर के भयो भन्नुहुन्छ भने यहाँ स्वजनहरूले कसरी बिगार्छन् र फसाउँछन् भन्ने कुरो बुझ्नुपर्छ। जस्तै कामरेड प्रचण्डलाई चाहिँ जर्नल रुक्माङ्गद कट्टललाई फायर गर्नै पर्छ भनेर सबभन्दा बढी प्रोभोक गर्ने मान्छे को होला? त्यतिखेर त सार्वजनिक रूपमा देखा परेको त डाक्टर बाबुराम भट्टराई हो।
भट्टराई हो।
अनि त्यो सरी प्रचण्डलाई त्यसमा फसाएपछि त्यसको परिणाम के भयो? बाबुरामजी प्रधानमन्त्री हुनुभयो,
प्रचण्डजीको सरकारै ढल्यो, त्यसपछि बाबु
प्रधानमन्त्री हुनु होइन।
हो
अहिले केपी ओलीजीलाई पनि चाहिँ अब त्यसमा कस्तो स्थिति आयो भन्नुहुन्छ भने मिलिटरी डिप्लोमेसी फेल गराइयो, मिलिटरीलाई डिफेन्सिभ बनाइयो र परराष्ट्र र रक्षा मन्त्रालयको अनुमति बिना चिफ अफ आर्मी स्टाफले यो कुरा गरे भनेर एउटा चाहिँ मतलब सम्भवतः चिफ अफ आर्मी स्टाफलाई एउटा नराम्रो बात लाग्यो र प्रधानमन्त्रीले नै क्यान्सल गराएको इम्प्रेसन दियो बाहिर। हुन त सरकार उहाँको भएको हुनाले त्यसको उहाँले जिम्मा लिनुपर्छ। त्यसले स्थिति के हो भने उहाँले सपारेको मोदीसँगको सम्बन्ध
बिग्रियो।
बिग्रियो। बिपिन रावतले उहाँबाट के भने हामीले सुनिहाल्यौँ होइन, भने बिग्रियो। यसकारण उहाँले जुन मरेर विदेश सम्बन्ध अलिकति सपार्नु भएको थियो त्यो पनि बिग्रिएको अवस्था देखियो।
त्यहाँ बिगार्ने चाहिँ को थियो?
त्यहाँ बिग्रिएपछि अनि उहाँकै स्वजनहरू त हुन् नि,
सोजन भने त सिङ्गो पार्टी नै उहाँको भयो।
सिङ्गो पार्टी भन्दाखेरि त क्याबिनेटमा जो जो बस्नुभयो, अब अहिले त खास गरिकन अब यसको जिम्मा त ईश्वर पोखरेलजी र प्रदीप ज्ञावलीले लिनुपर्छ नि।
उहाँले जानी जानिकन त्यो गर्नुभयो कि अन्जानवश अथवा काम गर्दै जाँदा कहिलेकाहीँ यस्तो बात लाग्छ नि?
होइन, के हुन्छ भने व्यापारमा सबै थोक राम्रो भनेर प्रोजेक्सन गरेर जान्छ, पछि इन्डस्ट्री फेल हुन्छ क्या कहिले। त्यस्तै गरेर उहाँलाई चाहिँ सुन्दाखेरि कसैले सुनाउँदाखेरि र व्याख्या गर्दा राम्रो लागेर गर्नुभयो, तर जतिखेर उहाँहरू फेल हुनुहुन्छ त्यतिखेर चाख्नु होला
त्यो मेडिकल सेक्टरमा नि भन्दो रहेछ क्या, अपरेसन सक्सेस रे पेसेन्ट डेथ।
मान्छे मर्ने डेथ। आफूलाई राम्रा लागेका कुराको परिणति सधैँ राम्रै हुन्छ भन्ने छैन।
प्रधानमन्त्री
यो जिब्रो र पेटको जस्तो सम्बन्ध हो कि जिब्रोलाई मिठो लाग्ने पेटलाई पटक्कै मिठो लाग्दैन नि।
ओलीको भारतसँगको सम्बन्ध त्यसपछि अहिले बिग्रियो,
अलिकति चाहिँ म त अप्ठ्यारो अवस्थामा पऱ्यो अस्ति त्यो पुनामा सेनाहरू नपठाएपछि
त्यसपछि चीनसँगको चाहिँ उहाँको सक्रिय भन्दैछन् होइन?
होइन। यस्ता कुराले चिनको सम्बन्धलाई त्यत्रो उ नै गर्दैन।
त्यही बिचमा चीनले चाहिँ हामीसँग एउटा प्रोटोकलमा उसले उ गर्यो नि कि नेपालको समुद्रसँगको बाटो उसले खुल्ला गरिदियो नि त्यही टाइममा।
होइन, त्यो चाहिँ के छ भने पुनाको मिलिटरी ड्रिलमा नेपालले सहभागिता नभए बापत भोलिपल्टै चाहिँ त्यो स्थितिको निर्माण भएर हस्ताक्षर भएको विषय होइन त्यो। त्यसमा लामो अभ्यास भएर त्यो डेट चाहिँ काकतालीको परेर त्यतिकै होइन क्या, त्यो यो अलग अलग विषय हुन्,
त्यता नगए बापतको पुरस्कार होइन, लामो अभ्यासको परिणाम चाहिँ त्यो दिन देखिएको।
परिणाम हो त्यो। यद्यपि यो परिणामको बारेमा मेरा आफ्ना व्याख्या छन्। जब मैले चाइनाको जोग्राफी बुझेको छु, कहाँ पोर्ट छ भन्ने बुझेको छु, संसारमा कहाँ कहाँबाट हामी ट्रेड गर्छौँ भन्ने पनि थाहा छ मलाई। त्यसकारण यसको प्रयोजनै चाहिँ मतलब यो के भने यो व्यवहारिक रूपमा उपयोग नहुने एउटा सैद्धान्तिक विषयवस्तुबाट हामी आनन्दित हुनु बाहेक त्यो केही पनि होइन।
अब म संक्षेपमा तपाईँलाई दुई तिनवटा मात्रै प्रश्न राख्छु, एकदम संक्षेपमा राख्छु। यो हामीले जुन बलियो सरकार भन्यौँ नि, दुई तिहाईको बलियो सरकार, तपाईँको शब्द सापट्टि लिएँ मैले कि यो निर्देशित अस्थिरता भन्नुभयो होइन, नियन्त्रित अस्थिरता।
नियन्त्रित अस्थिरता
यसको मतलब हाम्रो यो दुई तिहाईको यो बलियो सरकार भनेर प्रधानमन्त्री जुन भन्नुहुन्छ नि,
त्यसले पनि समाधान दिएन भन्ने हो,
यसले समाधान दिएन, दिन्छ कि दिँदैन?
दिएन।
उहाँले अब कोसिस गर्दाखेरि दिन सक्नुहुन्छ कि सक्नुहुन्न होला?
त्यति सहज देख्दिनँ म पार्टीभित्रको र अन्तर्राष्ट्रिय स्थिति र नेपालभित्रको अहिलेको अवस्थाले गर्दाखेरि।
उहाँको सरकारको तपाईँले हिसाब गर्दाखेरि चाहिँ अब स्वास्थ्य कति स्वस्थ छ या खराब छ?
सरकार स्वस्थ छैन भन्ने त प्रमाणित भइसक्यो होइन। अब यसको उपचार कसरी हुन्छ भन्ने कुरा मात्रै हो।
उपचार कसले दिने हो यसको?
अब नेतृत्व परिवर्तन गरेर कम्युनिस्ट पार्टीले उपचार दिन्छ अथवा अन्य उपचार हुन्छ, म यसै भन्न सक्दिनँ।
नेतृत्व परिवर्तन भयो भने अलिक सहज हुन्छ?
हुँदैन त। झन् त्यसले जे गरे पनि तपाईँले चाहिँ मतलब अप्ठ्यारै अवस्था छ कि अब यो भनिराख्दाखेरि एक थरीले गाली गर्छन्, खालि नेगेटिभ कुरा गर भन्छन्। अब पोजिटिभै हुँदैन त गर्ने के त पनि छैन।
जे गर्दाखेरि पनि अप्ठ्यारो छ।
अब तपाईँ त अब के गर्नुहुन्छ, बाटै त्यस्तै हिँड्नुभयो
जस्तो सरकार छाड्नुभयो प्रधानमन्त्रीले, मान्नुहोस् अर्को कोही आयो, अप्ठ्यारो हुन्छ कि हुँदैन?
हुँदैन। झन् त्यसले के यो संविधानका जो विशेषता, मूल विशेषता भनिएका छन् नि तिनवटा, त्यो विशेषतालाई स्थापित गरेर मुलुकलाई ट्रिगर गर्ने अध्यायमा अगाडि बढाउँछ।
त्यसपछि पनि उहाँले छाड्नु भएन, मैले छाड्नु पनि कुनै कारण छैन, म निर्वाचित हुँ, म सरकारलाई अघि बढाइराख्छु भनेर उहाँ बसिराख्नुभयो, त्यसपछि के हुन्छ?
अब त्यस पछाडि दुईटा अवस्था हुन्छ। कम्युनिस्ट पार्टीभित्र उहाँमाथि ठुलो एट्याक हुन्छ, सम्भवतः उहाँको संसदीय दलको नेताको वैधानिकतामाथि पनि चुनौती हुनसक्छ एउटा। दोस्रो कुरो, उहाँले त्यसो गरिराख्नुभयो भने पार्टी स्प्लिट हुन पनि सक्छ। जे भए पनि अब एक किसिमको राजनैतिक अस्थिरता हाम्रा अगाडि छ। त्यो राजनैतिक अस्थिरतालाई अघि मैले दुईटा भनेको मध्ये कुन शक्तिले प्रयोग गर्ने हो त्यो चाहिँ म यसै भन्न सक्दिनँ।
त्यसमा भर पर्छ होइन।
त्यसमा भर पर्छ।
अब त्यसपछि रह्यो अर्को संक्षेपमै सोध्न खोजेको अर्को प्रश्न तपाईँसँग छ कि यो व्यवस्थाको खास गरी सङ्घीयतामाथि प्रश्न उठेको छ, अरू व्यवस्था भन्दा पनि
होइन, अरूमाथि पनि प्रश्न उठेको छ, सङ्घीयतामाथि मात्रै नभन्नु। सङ्घीयताको प्रयोजन दुई नम्बरलाई छुट्याउनलाई भनेर लिएर आइयो होइन, त्यति त अरू केही प्रयोजनै छैन।
त्यति हो।
तपाईँ सङ्घीयता दिने, सुन्नु, सङ्घीयता दिने, सङ्घीयताको सिद्धान्त आइडेन्टिटी नमान्ने, अनि एउटालाई मात्रै यस्तो आइडेन्टिटी दिने जो चाहिँ अलग नेसनालिटी हो भनेर प्रमाणित गर्न सजिलो हुने गरी आइडेन्टिटी दिने र त्यो आइडेन्टिटी र शेष आइडेन्टिटीको मतलब जुन जोड्ने सांस्कृतिक पहिचानलाई निर्मूल गर्ने भनेपछि त्यो त एकदम डिजाइन अन्तर्गतै दुई नम्बर प्रदेशका लागि दुई नम्बर प्रदेश टुक्रियोसै भन्ने दुराशयले यो कन्फिगरेसन निर्माण भएको हो सङ्घीयताको, अरू केही होइन।
अरू केही होइन, त्यति भए चाहिँ
ए बाबा, तपाईँलाई सङ्घीयता माग्नेले कहिल्यै वीरेन्द्रका 5 विकास क्षेत्र र महेन्द्रका 14 अञ्चलसित रिस उठ्यो भनेर सङ्घीयता मागेकै होइन। हाम्रो इथ्नो लिङ्ग्विस्टिक आइडेन्टिटीलाई चाहिँ मतलब रिकग्नाइज गर भनेर सङ्घीयताको विषय आएको हो। सङ्घीयता दिने हो भने त्यो सिद्धान्तलाई तपाईँले मान्नु पर्थ्यो र साना साना हुन्थ्यो होला, कम खर्चिला कसरी बनाउने त्यतातिर सोध्नु पर्थ्यो, त्यो पनि गर्नु भएन तपाईँले। अनि सङ्घीयता दिनुभयो, सङ्घीयताको सिद्धान्त मान्नु भएन, एक ठाउँ मान्नुभयो जहाँ अलग नेसनालिटीको कुरो उठेको छ।
त्यसो भए यो सङ्घीयता मात्र होइन कि यो व्यवस्था टिक्ने तपाईँले देख्नु भएन।
अब स्थिति त्यस्तै छ।
त्यसपछि
त्यस पछाडि अब यसलाई भनौँ न के के हुनसक्छ भन्ने कुरो दुईवटा उपाय देखाएको छु मैले। एउटा उपाय के भने अहिलेको संवैधानिक प्रणाली र सबै चाहिँ राजनैतिक संरचनालाई निषेध गरेर चाहिँ उर्दीको तानाशाह हुने। अर्को के छ भने अर्को धुमिल सम्भावना छ र अहिलेका चाहिँ मतलब विस्थापित महाराजले त्यो सङ्केत पनि देखाइरहेका छैनन्, तर उनीमा घट्टमा घाम लाग्यो र उनी आफ्नो वरिपरिका ती चाहिँ मतलब कुण्ठित समूहबाट बाहिर निस्किन सम्भव भयो भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा राज संस्थाले बीचबीचमा गरेका केही विवादास्पद कामहरूले जुन प्रजातान्त्रिक आन्दोलन र राज संस्थाको बीचमा गम्भीर चाहिँ मतभेद भयो र त्यही मतभेदको आधारमा अन्ततः राज संस्था निषेधित हुन पुग्यो। त्यस्ता प्रकारका क्रियाकलापको आत्मआलोचना गर्दै अहिलेका प्रधानमन्त्रीज्यू केपी ओली र लिडर अफ अपोजिसन शेरबहादुर देउवाजी र अन्तर्राष्ट्रिय समुदाय, नेपालका अन्य राजनैतिक शक्ति, नागरिक, नेपालका जनताहरू सबैलाई चाहिँ एउटा कुनै न कुनै सांस्कृतिक एकता र राष्ट्रिय अखण्डताका लागि राज संस्थाको चाहिँ मतलब एक हदसम्मको सान्दर्भिकतामा पुनर्विचार गर्न उनले आह्वान गरे यसरी भने एउटा नयाँ वातावरण चाहिँ निर्माण हुन सक्छ र यो संविधानको विकल्प र नेपालको एकता, सांस्कृतिक सद्भाव र राष्ट्रिय एकतामा एउटा स्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्छ। त मलाई मेरो तर त्यो विस्थापित महाराजको जेस्चर हेर्दाखेरि चाहिँ यो कहीँबाट पनि आउला यो भन्ने चाहिँ मलाई लाग्दैन।
घटनाक्रमको विश्लेषण गर्दा हुन्छ कि जस्तो
गर्नुपर्ने हो भन्ने चाहिँ हो, तर त्यो उहाँले के छ भने अहिले पनि केपी ओली र शेरबहादुरसित पाखुरा सुर्केर चाहिँ विस्थापित महाराजको जय चाहिँ हुनेवाला छैन।
तर तपाईँले चाहिँ नि सुदिन चाहिँ देख्नु भएको छैन आगामी दिन।
त्यसरी नै त अब राजनीतिमा कसरी भनौँ र होइन, एभ्रिथिङ is possible भएको गेम भन्छ राजनीतिलाई होइन। तर मैले पहिले भन्दै आएका कुराहरू घटित भएका छन्। अब त्यस्तो नभइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। म आफै व्यवसायी पनि भएको हुनाले म आफै भिक्टिम हुन्छु, आफ्नै चाहिँ दुर्गति होस् भन्ने कसरी चाहनु मैले? तर मेरो चाहनाले अनुसार त भएको छैन र अरूले के गर्दो रहेछ, अरूको चाहनाले पनि भएको छैन, नागरिकको अपेक्षा अनुसार पनि गएको छैन, स्वयं नेतृत्वमा भएकै नेताको चाहना अनुसार पनि गएको छैन।
व्यक्तिको चाहनाको के अर्थ छ?
कृष्णप्रसाद भट्टराई रोकै हुन् आफ्नै चाहना अनुसार नगएर।
हेर्दै जाउँ, होइन?
हेर्दै जाउँ।
हेर्दै जाउँ।
हिजो पनि माधव नेपालले गीत गाइहाल्नुभयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक अरुण कुमार सुवेदीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।